चाहिँ अलिकति मध्यनजर राखिदिनुहोस्, किनभनेदेखिलाई म्युनिसिपालिटीले हामीले हम लोग सर गाउँ गाउँ में समाज के लिए भी मीटिंग बैठा हुआ है। गार्बेज अब लोग डोर टु डोर कलेक्शन होगा सर, तो आप लोग झोड़ा में और ड्रेन में मत फालिए बोला। थोड़ा सा मतलब इम्प्रूव तो हुआ है, लेकिन उतना इम्प्रूव नहीं हुआ। अभी मतलब जो जो बड़ा मतलब झोड़ा है वहाँ पर रात को अंधेरे का टाइम में जो मकान बनाने को वाला और जो हम लोग का विंटर सेशन में छुट्टी जाएगा बच्चे लोगों का जो शूज़ वगैरह पैकेट में डाल के वैसे ही फाल देता है सर।
डाल देते हैं। हाँ,
ये सब है। और जो मकान बन रहा है और उन लोगों का जो ईंट, ये जो टाइल्स का जो सब वहीं पर है सर।
वही सबसे ज़्यादा निकला था।
तो ये सब क्लोज करने से अब हम लोगों का खरसाङ म्युनिसिपालिटी एसडीओ साहब तो अब 3 साल के लिए आ जाता है सर हम लोगों के लिए कुछ करने के लिए, लेकिन तो हम लोगों का दायित्व है ना अपना जगह के लिए खुद खुद करे, है ना। मतलब जो रिप्रेजेंटेटिव है, जो काउंसिलर्स लोग है और रिप्रेजेंटेटिव लोग, उस लोगों का सिर्फ तो दायित्व नहीं है, तो ये तो सभी का दायित्व है। मतलब इन जनरल खरसाङ में जो रहता है सभी का दायित्व है, ये समझ के आप लोग।
र जुन प्रकारले विगत दिन तपाईँहरूले खरसाङमा देखिहाल्नु भएको थियो होइन, पिक्चरहरू चिसोको झोडाको उयो र त्यो भएको घटनाकै भोलिपल्ट श्रीमान अनित थापाज्यूको भिजिट भएपल्ट हाम्रो प्रेमेन्द्र गिरीज्यू, हाम्रो श्यामज्यू, हाम्रो नगरपालिकाबाट सुभाष प्रधानज्यू र जति पनि त्यस एरियाका हाम्रा मानिसहरू थियो सबैजना आएर त्यसमा लागि पऱ्यो र विशेष फायर ब्रिगेडहरू लागि पऱ्यो, एसडिओहरू लागि पऱ्यो, पिएचई विभाग। र त्यसको परिणामस्वरूप हामीले एउटा चिठी लेखेका थियौँ कि जति पनि जस्तो अब रेलवे डिपार्टमेन्ट त्योसँग सम्बन्धित विभाग हो, जस्तो यो एनएच सबैजनालाई बोलाएर सोसाइटीहरू छ माथि छ, हाम्रो सोसाइटीको हाम्रो साथीहरू आउनु भएको छ, हिमाली स्कुल थियो माथि, उहाँका हाम्रो रिप्रेजेन्टेटिभहरू आउनुभएको छ र आएर एउटा मिटिङ गरिदियोस् भनेर हामीले एसडिओलाई जुन एउटा चिठी पठाएको थियो, 4 तारिक चिठी पठाएको थियो, 5 तारिक नै उहाँले सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई चिठी पठाएर आज त्यसको मिटिङ भएको थियो। र आज मिटिङमा धेरै बेर छलफल भयो, धेरै कुराहरूमा चर्चा विचर्चा, तर एकदम पोजिटिभ प्रकारले अबदेखि खरसाङमा त्यो प्रकारको नहोस् र हाम्रो जिम्मेवारी हामीले केही गर्दा राम्रो हुन्छ भने हामी त्यो कुरोमा पछि हट। यो सके पश्चात हाम्रो त्यहाँ डिएचआर र हाम्रा नगरपालिका सर्वे गर्नेछ, लिकमा कहाँ कहाँ अप्ठ्यारो परिरहेको छ, कहाँ लिक बक भएर बाटोमा पानी बग्छ, यो कुरोको अहिले हामी तुरन्तै सर्वे जानेछौँ। र यही प्रकारको लिँदाखेरि हामीले 3-4वटा कुरा आज सभामा एउटा रेजुलेसन भएर निस्क्यो र त्यो रेजुलेसन हामी जिटिए चिफ कहाँ पनि पठाउनेछ र त्यो रेजुलेसन हामी आज उपस्थित जति पनि छ उहाँ पनि आउनेछ। र फर्स्ट जुन जुन झोडा छ जहाँ चाहिँ अनित थापाज्यू जिटिए चिफले हामीलाई सिसिटिभी क्यामेरा लाउनु भन्नुभएको छ र त्यो झोडाको आइडेन्टिफाई गर्न हाम्रो समाजका व्यक्तित्व, सोसाइटीका व्यक्तित्वहरूले हामीलाई सहयोग गर्ने भयो र कहाँ कहाँ लाउँदा ठिक हुन्छ त्यो कुरोको लागि र सँगसँगै कुन कुन झोडामा मात्रै मैला फ्याँकिन्छ त्यसमा पनि जाली एउटा लगाएर केही हदसम्म प्रोटेक्सन गर्नु सक्छ भन्ने आज सभामा विषयवस्तु आयो र त्यो पनि गरिने भयो। र त्यसको निम्ति हामी नगरपालिका हाम्रा श्यामज्यू, हाम्रा प्रेमेन्द्र गुरुङज्यू, हाम्रो टिम गएर त्यहाँको सोसाइटीहरूसँग बसेर कहाँ कहाँनिर यो जाली लगाउनु पर्नेछ र कहाँनिर सिसिटिभी क्यामेरा लगाउनु पर्नेछ त्यो विषयमा पनि छलफल हुनेछ। सँगसँगै अन्य विषयमा जस्तो अब स्कुलहरूको र त्यसको अनुरूप पनि नगरपालिकालाई प्राइभेट स्कुल जति छ त्यहाँ पनि चिठी काटिदिने र गभर्मेन्ट स्कुलमा हाम्रो स्कुलका डिपार्टमेन्टका हेड्स पनि आएका थिए, उहाँहरूले त्यहाँनिर चिठी काटेर यो कुरोलाई अवेरनेस गर्ने एउटा जमर्को आज कसेको छ। निश्चय नै आजको मिटिङले हामीलाई लाग्छ कि हामी काम गर्न आएका हौँ र काम पनि गरिरहेका छौँ र जुन प्रकारले वार्डका प्रतिनिधिहरू आएको थियो समाजका, उहाँहरूको जुन प्रकारको पोजिटिभ एउटा साइट हामीसँग देखियो र पोजिटिभ प्रकारले होइन कसरी हुन्छ यो कुरोलाई अब कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा उहाँको विचारले निश्चय नै भोलिको दिनमा अब खरसाङवासीले त्यो खालको फेस गर्नु पर्दैन जस्तो लागिरहेको छ। र जुन त्यो झोडामुनि पाइप थियो आज नगरपालिकाको इन्जिनियर सेलबाट हामीले चाल पायौँ, जम्मा त्यहाँ 92-93 पाइप छ, तर लिगली 30वटा मात्रै त्यहाँ लिगल पाइप छ, अन्य यही प्रकारले लगेको छ र त्यो विषयमा पनि नगरपालिकाले अब कदम उठाउनेछ र एउटा सिस्टमेटिक प्रकारले यो कुरोलाई अघि बढाउनेछ भन्ने आजको सभामा पारित गरेको छ।
यसलाई चाहिँ अलिकति मध्यनजर राखिदिनुहोस्, किनभनेदेखिलाई म्युनिसिपालिटीले हामीले हम लोग सर गाउँ गाउँ में समाज के लिए भी मीटिंग बैठा हुआ है। गार्बेज अब लोग डोर टु डोर कलेक्शन होगा सर, तो आप लोग झोड़ा में और ड्रेन में मत फालिए बोला। थोड़ा सा मतलब इम्प्रूव तो हुआ है, लेकिन उतना इम्प्रूव नहीं हुआ। अभी मतलब जो जो बड़ा मतलब झोड़ा है वहाँ पर रात को अंधेरे का टाइम में जो मकान बनाने को वाला और जो हम लोग का विंटर सेशन में छुट्टी जाएगा बच्चे लोगों का जो शूज़ वगैरह पैकेट में डाल के वैसे ही फाल देता है सर।
डाल देते हैं। हाँ,
ये सब है। और जो मकान बन रहा है और उन लोगों का जो ईंट, ये जो टाइल्स का जो सब वहीं पर है सर।
वही सबसे ज़्यादा निकला था।
तो ये सब क्लोज करने से अब हम लोगों का खरसाङ म्युनिसिपालिटी एसडीओ साहब तो अब 3 साल के लिए आ जाता है सर हम लोगों के लिए कुछ करने के लिए, लेकिन तो हम लोगों का दायित्व है ना अपना जगह के लिए खुद खुद करे, है ना। मतलब जो रिप्रेजेंटेटिव है, जो काउंसिलर्स लोग है और रिप्रेजेंटेटिव लोग, उस लोगों का सिर्फ तो दायित्व नहीं है, तो ये तो सभी का दायित्व है, मतलब इन जनरल खरसाङ में जो रहता है सभी का दायित्व है। ये समझ के आप लोग।
र जुन प्रकारले विगत दिन तपाईँहरूले खरसाङमा देखिहाल्नु भएको थियो होइन, पिक्चरहरू चिसोको झोडाको उयो र त्यो भएको घटनाकै भोलिपल्ट श्रीमान अनित थापाज्यूको भिजिट भएपल्ट हाम्रो प्रेमेन्द्र गिरीज्यू, हाम्रो श्यामज्यू, हाम्रो नगरपालिकाबाट सुभाष प्रधानज्यू र जति पनि त्यस एरियाका हाम्रा मानिसहरू चाहिँ सबैजना आएर त्यसमा लागि पऱ्यो र विशेष फायर ब्रिगेडहरू लागि पऱ्यो, एसडिओहरू लागि पऱ्यो, पिएचई विभाग। र त्यसको परिणामस्वरूप हामीले एउटा चिठी लेखेका थियौँ कि जति पनि जस्तो अब रेलवे डिपार्टमेन्ट त्योसँग सम्बन्धित विभाग हो, जस्तो यो एनएच सबैजनालाई बोलाएर सोसाइटीहरू छ माथि छ, हाम्रो सोसाइटीको हाम्रो साथीहरू आउनु भएको छ, हिमाली स्कुल थियो माथि, उहाँको हाम्रो रिप्रेजेन्टेटिभहरू आउनुभएको छ र आएर एउटा मिटिङ गरिदियोस् भनेर हामीले एसडिओलाई जुन एउटा चिठी पठाएको थियो, 4 तारिक चिठी पठाएको थियो, 5 तारिक नै उहाँले सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई चिठी पठाएर आज त्यसको मिटिङ भएको थियो। र आज मिटिङमा धेरै बेर छलफल भयो, धेरै कुराहरूमा चर्चा विचर्चा, तर एकदम पोजिटिभ प्रकारले अबदेखि खरसाङमा त्यो प्रकारको नहोस् र हाम्रो जिम्मेवारी हामीले केही गर्दा राम्रो हुन्छ भने हामी त्यो कुरोमा पछि यो सके पश्चात हाम्रो त्यहाँ डिएचआर र हाम्रा नगरपालिका सर्वे गर्नेछ, लिकमा कहाँ कहाँ अप्ठ्यारो परिरहेको छ, कहाँ लिक बक भएर बाटोमा पानी बग्छ, यो कुरोको अहिले हामी तुरन्तै सर्वे जानेछौँ। र यही प्रकारको लिँदाखेरि हामीले 3-4वटा कुरा आज सभामा एउटा रेजुलेसन भएर निस्क्यो र त्यो रेजुलेसन हामी जिटिए चिफ कहाँ पनि पठाउनेछ र त्यो रेजुलेसन हामी आज उपस्थित जति पनि छ उहाँ पनि आउनेछ। र फर्स्ट जुन जुन झोडा छ जहाँ चाहिँ अनित थापाज्यू जिटिए चिफले हामीलाई सिसिटिभी क्यामेरा लाउनु भन्नुभएको छ र त्यो झोडाको आइडेन्टिफाई गर्न हाम्रो समाजका
यसलाई चाहिँ अलिकति मध्यनजर राखिदिनुहोस्, किनभनेदेखिलाई म्युनिसिपालिटीले हामीले हम लोग सर गाउँ गाउँ में समाज के लिए भी मीटिंग बैठा हुआ है। गार्बेज अब लोग डोर टू डोर कलेक्शन होगा सर, तो आप लोग झोड़ा में और ड्रेन में मत फालिए बोला। थोड़ा सा मतलब इम्प्रूव तो हुआ है, लेकिन उतना इम्प्रूव नहीं हुआ अभी। मतलब जो जो बड़ा मतलब झोड़ा है वहाँ पर रात को अंधेरे का टाइम में जो मकान बनाने को वाला और जो हम लोग का विंटर सेशन में छुट्टी जाएगा बच्चे लोगों का जो शूज़ वगैरह पैकेट में डाल के वैसे ही फाल देता है सर, ये सब है। और जो मकान बन रहा है और उन लोगों का जो ईंट, ये जो टाइल्स का जो सब वहीं पर है सर।
वही सबसे ज़्यादा निकला था।
तो ये सब क्लोज करने से अब हम लोगों का खरसाङ म्युनिसिपालिटी एसडीओ साहब तो अब 3 साल के लिए आ जाता है सर हम लोगों के लिए कुछ करने के लिए, लेकिन तो हम लोगों का दायित्व है ना अपना जगह के लिए खुद खुद करे, है ना। मतलब जो रिप्रेजेंटेटिव है, जो काउंसिलर्स लोग है और रिप्रेजेंटेटिव लोग, उस लोगों का सिर्फ तो दायित्व नहीं है, तो ये तो सभी का दायित्व है। मतलब इन जनरल खरसाङ में जो रहता है सभी का दायित्व है, ये समझ के आप लोग।
र जुन प्रकारले विगत दिन तपाईँहरूले खरसाङमा देखिहाल्नु भएको थियो होइन, पिक्चरहरू चिसोको झोडाको उयो र त्यो भएको घटनाकै भोलिपल्ट श्रीमान अनित थापाज्यूको भिजिट भएपल्ट हाम्रो प्रेमेन्द्र गिरीज्यू, हाम्रो श्यामज्यू, हाम्रो नगरपालिकाबाट सुभाष प्रधानज्यू र जति पनि त्यस एरियाका हाम्रा मानिसहरू चाहिँ सबैजना आएर त्यसमा लागि पऱ्यो र विशेष फायर ब्रिगेडहरू लागि पऱ्यो, एसडिओहरू लागि पऱ्यो, पिएचई विभाग। र त्यसको परिणामस्वरूप हामीले एउटा चिठी लेखेका थियौँ कि जति पनि जस्तो अब रेलवे डिपार्टमेन्ट त्योसँग सम्बन्धित विभाग हो, जस्तो यो एनएच सबैजनालाई बोलाएर सोसाइटीहरू छ माथि छ, हाम्रो सोसाइटीको हाम्रो साथीहरू आउनु भएको छ, हिमाली स्कुल थियो माथि, उहाँको हाम्रो रिप्रेजेन्टेटिभहरू आउनुभएको छ र आएर एउटा मिटिङ गरिदियोस् भनेर हामीले एसडिओलाई जुन एउटा चिठी पठाएको थियो, 4 तारिक चिठी पठाएको थियो, 5 तारिक नै उहाँले सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई चिठी पठाएर आज त्यसको मिटिङ भएको थियो। र आज मिटिङमा धेरै बेर छलफल भयो, धेरै कुराहरूमा चर्चा विचर्चा, तर एकदम पोजिटिभ प्रकारले अबदेखि खरसाङमा त्यो प्रकारको नहोस् र हाम्रो जिम्मेवारी हामीले केही गर्दा राम्रो हुन्छ भने हामी त्यो कुरोमा पछि यो सके पश्चात हाम्रो त्यहाँ डिएचआर र हाम्रा नगरपालिका सर्वे गर्नेछ, लिकमा कहाँ कहाँ अप्ठ्यारो परिरहेको छ, कहाँ लिक बक भएर बाटोमा पानी बग्छ, यो कुरोको अहिले हामी तुरन्तै सर्वे जानेछौँ। र यही प्रकारको लिँदाखेरि हामीले 3-4वटा कुरा आज सभामा एउटा रेजुलेसन भएर निस्क्यो र त्यो रेजुलेसन हामी जिटिए चिफ कहाँ पनि पठाउनेछ र त्यो रेजुलेसन हामी आज उपस्थित जति पनि छ उहाँ पनि आउनेछ। र फर्स्ट जुन जुन झोडा छ जहाँ चाहिँ अनित थापाज्यू जिटिए चिफले हामीलाई सिसिटिभी क्यामेरा लाउनु भन्नुभएको छ र त्यो झोडाको आइडेन्टिफाई गर्न हाम्रो समाजका व्यक्तित्व, सोसाइटीका व्यक्तित्वहरूले हामीलाई सहयोग गर्ने भयो र कहाँ कहाँ लाउँदा ठिक हुन्छ त्यो कुरोको लागि। र सँगसँगै कुन कुन झोडामा मात्रै मैला फ्याँकिन्छ त्यसमा पनि जाली एउटा लगाएर केही हदसम्म प्रोटेक्सन गर्नु सक्छ भन्ने आज सभामा विषयवस्तु आयो र त्यो पनि गरिने भयो। र त्यसको निम्ति हामी नगरपालिका हाम्रा श्यामज्यू, हाम्रा प्रेमेन्द्र गुरुङज्यू, हाम्रो टिम गएर त्यहाँको सोसाइटीहरूसँग बसेर कहाँ कहाँनिर यो जाली लगाउनु पर्नेछ र कहाँनिर सीसीटीभी क्यामेरा लगाउनु पर्नेछ त्यो विषयमा पनि छलफल हुनेछ। सँगसँगै अन्य विषयमा जस्तो अब स्कुलहरूको र त्यसको अनुरूप पनि नगरपालिकालाई प्राइभेट स्कुल जति छ त्यहाँ पनि चिठी काटिदिने र गभर्मेन्ट स्कुलमा हाम्रो स्कुलका डिपार्टमेन्टका हेड्स पनि आएका थिए, उहाँहरूले त्यहाँनिर चिठी काटेर यो कुरोलाई अवेरनेस गर्ने एउटा जमर्को आज कसेको छ। निश्चय नै आजको मिटिङले हामीलाई लाग्छ कि हामी काम गर्न आएका हौँ र काम पनि गरिरहेका छौँ र जुन प्रकारले वार्डका प्रतिनिधिहरू आएको थियो समाजका, उहाँहरूको जुन प्रकारको पोजिटिभ एउटा साइड हामीसँग देखियो र पोजिटिभ प्रकारले होइन कसरी हुन्छ यो कुरोलाई अब कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा उहाँको विचारले निश्चय नै भोलिको दिनमा अब खरसाङवासीले त्यो खालको फेस गर्नु पर्दैन जस्तो लागिरहेको छ। र जुन त्यो झोडामुनि पाइप थियो, आज नगरपालिकाको इन्जिनियर सेलबाट हामीले चाल पायौँ, जम्मा त्यहाँ 92-93 पाइप छ, तर लिगली 30वटा मात्रै त्यहाँ लिगल पाइप छ, अन्य यही प्रकारले लगेको छ। र त्यो विषयमा पनि नगरपालिकाले अब कदम उठाउनेछ र एउटा सिस्टमेटिक प्रकारले यो कुरोलाई अघि बढाउनेछ भन्ने आजको सभामा पारित गरिएको छ। व्यक्तित्व, सोसाइटीका व्यक्तित्वहरूले हामीलाई सहयोग गर्ने भयो र कहाँ कहाँ लाउँदा ठिक हुन्छ त्यो कुरोको लागि र सँगसँगै कुन कुन झोडामा मात्रै मैला फ्याँकिन्छ त्यसमा पनि जाली एउटा लगाएर केही हदसम्म प्रोटेक्सन गर्नु सक्छ भन्ने आज सभामा विषयवस्तु आयो र त्यो पनि गरिने भयो। र त्यसको निम्ति हामी नगरपालिका हाम्रा श्यामज्यू, हाम्रा प्रेमेन्द्र गुरुङज्यू, हाम्रो टिम गएर त्यहाँको सोसाइटीहरूसँग बसेर कहाँ कहाँनिर यो जाली लगाउनु पर्नेछ र कहाँनिर सीसीटीभी क्यामेरा लगाउनु पर्नेछ त्यो विषयमा पनि छलफल हुनेछ। सँगसँगै अन्य विषयमा जस्तो अब स्कुलहरूको र त्यसको अनुरूप पनि नगरपालिकालाई प्राइभेट स्कुल जति छ त्यहाँ पनि चिठी काटिदिने र गभर्मेन्ट स्कुलमा हाम्रो स्कुलका डिपार्टमेन्टका हेड्स पनि आएका थिए, उहाँहरूले त्यहाँनिर चिठी काटेर यो कुरोलाई अवेरनेस गर्ने एउटा जमर्को आज कसेको छ। निश्चय नै आजको मिटिङले हामीलाई लाग्छ कि हामी काम गर्न आएका हौँ र काम पनि गरिरहेका छौँ र जुन प्रकारले वार्डका प्रतिनिधिहरू आएको थियो समाजका, उहाँहरूको जुन प्रकारको पोजिटिभ एउटा साइड हामीसँग देखियो र पोजिटिभ प्रकारले होइन कसरी हुन्छ यो कुरोलाई अब कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा उहाँको विचारले निश्चय नै भोलिको दिनमा अब खरसाङवासीले त्यो खालको फेस गर्नु पर्दैन जस्तो लागिरहेको छ। र जुन त्यो झोडामुनि पाइप थियो, आज नगरपालिकाको इन्जिनियर सेलबाट हामीले चाल पायौँ, जम्मा त्यहाँ 92-93 पाइप छ, तर लिगली 30वटा मात्रै त्यहाँ लिगल पाइप छ, अन्य यही प्रकारले लगेको छ। र त्यो विषयमा पनि नगरपालिकाले अब कदम उठाउनेछ र एउटा सिस्टमेटिक प्रकारले यो कुरोलाई अघि बढाउनेछ भन्ने आजको सभामा पारित गरिएको छ।